यो ठुलो पोखरी हेर्दै हुनुहुन्छ तपाईँहरू, वरिपरि ठुलो पोखरी, पोखरीको बिचमा डुङ्गा सरर, वरिपरि सल्लाह अनि धुप्पीको यो हरियाली, होमस्टे अनि यी सुन्दर सजिएका घरहरू, यो ठुलो पोखरी, यो वातावरणीय अवस्था, चियाको यो बगान अनि चियाको यो सुन्दरतासँगै रमेका यी पर्यटकहरू। पक्कै पनि नेपालमा पर्यटकका लागि सम्भावना रहेका यी यस्ता ठाउँहरूको पहिचान र विकासका लागि हामी तपाईँहरूको लागि नयाँ नयाँ भिडियोहरू लिएर आइरहेका छौँ। यो हेर्न, यो देख्न अनि यो ठाउँमा पुगेर प्रत्यक्ष रूपले अवलोकन गर्नका लागि तपाईँहरू धेरै टाढा पुग्नु पर्दैन। नेपालको पूर्वी भाग अनि पूर्वी भागकैसँग जोडिएको सुन्दर नगरी इलामको ठाउँमा पुग्न साथ देख्न सकिने यी दृश्यहरू रहेका छन्। श्री अन्तु सूर्योदय नगरपालिका अन्तर्गत पर्ने श्री अन्तु, जहाँ हरेक दिन हरेक उदाउँदो किरणसँगै सूर्यको सुरुवात हुन्छ, त्यहाँबाट हुने सूर्यको आगमनसँगै हरेक दिन हरेक महिना हजारौँ पर्यटकहरूले यो ठाउँमा आउने गर्दछन्। फिक्कलबाट करिबन 15 किलोमिटरको भित्री बाटोमा प्रवेश गरिसके पछाडि पुग्न सकिने श्री अन्तुको यो मनोरम दृश्य आज तपाईँहरू माझमा हामी लिएर आएका छौँ, हामी देखाइरहेका छौँ। यो भिडियो हामी तपाईँहरू माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस् यो पुरा भिडियो। दर्शकवृन्द नमस्कार। अनुसन्धान अनलाइन टेलिभिजनको विशेष खोज कार्यक्रम लिएर म खगेन्द्र घिमिरे उपस्थित भइरहेको छु। नेपालको पूर्वी भाग, पूर्वी भागको इलाम सुन्दर नगरी, सुन्दर नगरीको पनि सूर्योदय नगरपालिका अन्तर्गत पर्ने श्री अन्तु। तपाईँले नसुनेको नाम सायद नहोला श्री अन्तु भन्न साथ। नेपाल मात्र होइन, विभिन्न देशबाट हरेक दिन हरेक समय हजारौँ पर्यटकको रोजाइको केन्द्र बन्ने श्री अन्तु हामी आएका छौँ। पर्यटकहरू डुङ्गामा रमाइराख्नु भएको दृश्य देखाइरहेका छौँ। अब पक्कै पनि पर्यटकहरू डुङ्गामा सरर आफ्नो रमाइलो लिइरहनु भएको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, यतापट्टि देखिएका यी अनुहारहरू हेर्नुहोस् एकचोटि, सायद तपाईँले नदेखेका अनुहारहरू कमै मात्रामा होलान्। भिडियो यो कारणले लिएर आएका छौँ कि झापाली पत्रकारको टिम अन्तु किन पुग्यो त, यो तपाईँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। यतिसम्म हामीले अहिले बयान गऱ्यौँ, व्याख्या गऱ्यौँ, अन्तुको बारेमा व्याख्या गरिसके पछाडि झापाली टिम अन्तु पुगेर के खुलासा गर्यो त हेर्नुहोस् अब यो बाँकी भिडियोमा। अन्तुका बारेमा अनि तपाईँका राम्रा राम्रा फोटाहरू देख्न सकियो।
हजुर।
किन अन्तुको बारेमा यति चर्चा गरिरहनु भयो तपाईँले?
अब अन्तु पर्यटकीय हिसाबले पनि राम्रो ठाउँ हो। अहिलेसम्म प्रदेश नम्बर 1 कै यो चाहिँ प्रमुख गन्तव्य बनेको छ। यहाँ चाहिँ अलिकति अर्ग्यानिक कुराहरू, विशेष गरी होमस्टे छ, अनि त्यस्तै गरी यो तलाउ छ, त्यस पछाडि यो बगानले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति हामीले गाउँलेपन जस्तो देख्छौँ। त्यस कारणले पनि हाम्रो झापाको हकमा त अब यो पहाडी एरिया मौसमले पनि हामीलाई साथ दिएको हो। हामी गर्मी मौसममा बसेको हिसाबले गर्दाखेरि यो एरिया चाहिँ हाम्रो लागि चाहिँ उपयुक्त छ, मौसमको हिसाबले पनि उपयुक्त छ र पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको ठाउँ। र हामी पत्रकार आइसकेपछि यो क्षेत्रको पनि विकास हुन्छ, हामीले पनि प्रचार गर्नुपर्छ र यो क्षेत्रलाई प्रवर्धन गर्न सकियो भने यो पक्कै पनि प्रदेश नम्बर 1 को एउटा उत्कृष्ट गन्तव्य बन्छ भन्ने हामीले बुझेर हामी यो झापाली टिम चाहिँ यहाँ एक दिन बसेर अब 24 घन्टा हाम्रो कुनै समय पनि बिदा हुँदैन र एउटा बिदाको समय हामीले चाहिँ छुट्टीको समय मिलाएर हामी यो एक दिन आएर यहाँ रमाइलो गरेका हौँ।
अब झापाली सञ्चारकर्मीले इलामको अन्तुमा आइसके पछाडि के के भेट्यो त?
अब यहाँ त अब म त नयाँ मान्छे होइन, यहाँ हाम्रो साथीहरू पनि सबैजना आउनुभएको हो र यहाँको खानपान बसोबास सबै कुरा ठिकै छ, राम्रै छ। अब यहाँ पर्यटकीय दृष्टिकोणले त सबै राम्रो भन्न सकिन्छ, तर अलिकति हामीले विकासको हिसाबले जस्तो यो सडक देखिन्छ, यहाँ चाहिँ अलिकति पूर्वाधारहरू नभएको भन्ने देखिएको छ।
अब मेन रोडको त समस्या छैन, तर पनि अलिक भित्री बाटो हामीले बस्ने गाडीको पार्किङको असुविधा देखिएको छ। यो पार्किङको व्यवस्था बनाउनु पर्ने हुन्छ, बाटो चौडाइ गर्नुपर्ने पनि देखिन्छ, किनभने गाडी चाहिँ दुईवटा गाडी ओहोरदोहोर हुने स्थिति देखिँदैन। त्यसले गर्दाखेरि पर्यटकको लागि, आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि यो एउटा बाटोको चौडाइ चाहिँ बढाउनु पर्ने चाहिँ यहाँको चाहिँ सूर्योदय नगरपालिकाले चाहिँ अलिकति ध्यान दिनुपर्छ विकासका लागि भनेर।
अब अलिकति सुन्दरता अनि यो पर्यावरण क्षेत्रमा अनि मनोरम दृश्यमा रम्ने व्यक्ति जहाँसम्म लाग्छ, हामी तपाईँका विभिन्न स्ट्याटसहरू, फेसबुकका फोटोहरू पनि देख्ने गर्दछौँ होइन। अन्तुमा आइरहँदाखेरि कता कता उकाली चढ्दाखेरि भाँसिएको अनुभव पनि गर्नुभयो भनेर हामीले देखिरह्यौँ है। अब अन्तुको यो अवस्था देखिरहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत धारणा अन्तुको ठ्याक्कै विश्लेषण कसरी गर्नुहुन्छ?
जस्तो अब यो पहाड र चाहिँ के अरे मधेसको भन्ने चाहिँ अब कुरा चाहिँ भौगोलिक रूपमा चाहिँ यसको चाहिँ त्यो चाहिँ छुट्टैपना हुन्छ, त्यो आफैमा हामीले बुझेका छौँ सबैले होइन। अब पहाडी इलाकाको भूगोल र चाहिँ मधेसको चाहिँ छुट्टै हुन्छ। अब यो चाहिँ के अरे मैले चाहिँ जस्तो अघि भने जस्तै गरेर योभन्दा अगाडि चाहिँ अन्य क्षेत्रहरूमा पनि मैले चाहिँ अब के अरे घुम्नका लागि होस् अथवा चाहिँ रिपोर्टिङको क्रममा होस् अथवा व्यक्तिगत रूपले चाहिँ पर्सनल्ली कामले होस् घुम्ने सिलसिलामा चाहिँ मैले यस्ता चाहिँ श्री अन्तु भयो एउटा चाहिँ पूर्वी नेपालको एउटा सीमान्त जिल्ला, एउटा सुगम जिल्लाको रूपमा स्थापित छ इलाम भनेको। र यहाँ चाहिँ बौद्धिक क्षेत्रका चाहिँ व्यक्तित्वहरूको बसोबास भएको ठाउँ, त्यस्तै गरेर चाहिँ नेपालको चाहिँ शीर्ष भनेको राजनीतिक वृत्तमा चाहिँ महत्त्वपूर्ण स्थान हासिल गर्ने चाहिँ नेतृत्वको चाहिँ बसोबास भएको चाहिँ त्यो एरिया हो यो। त्यो हिसाबले गर्दाखेरि पनि अब यहाँको चाहिँ यो श्री अन्तुमा चाहिँ हिजोको भन्दा अहिले आएर चाहिँ विकासका हिसाबले चाहिँ धेरै प्रगति भएको मैले अनुभूति गरेको छु। त्यो मेरो व्यक्तिगत कुरा भयो होइन। अब यो चाहिँ आन्तरिक मात्रै नभएर यसले चाहिँ यो श्री अन्तुले चाहिँ बाह्य पर्यटकहरू चाहिँ भित्राउनका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। यहाँ चाहिँ अब नेपालको मात्रै नभएर इलाम जिल्लाको अब यहाँका आन्तरिक पर्यटक हुने भए इलामका भनेको चाहिँ योदेखि बाहेकका चाहिँ झापा लगायत चाहिँ अब यहाँ नजिकै पर्छ बोर्डर, पश्चिम बङ्गाल पर्छ नजिकै, इन्डियाका चाहिँ विभिन्न ठाउँबाट पनि पर्यटकहरूको चाहिँ आगमन यहाँ हुने गर्छ। त्यसले गर्दाखेरि पनि यी सबै कुराले यहाँको चाहिँ जस्तो मौसम चाहिँ महत्त्वपूर्ण कुरा हो यहाँको होइन। अब यो पहाडको चाहिँ यहाँको चाहिँ मौसमको परिवेश जुन छ त्यसले चाहिँ पर्यटकहरूलाई चाहिँ फोकस गर्ने गर्छ, त्यसले चाहिँ लोभ्याउने गर्ने गर्छ, त्यसले आकर्षित गर्छ यहाँ पर्यटकहरूलाई चाहिँ यहाँसम्म आउन बाध्य बनाउँदै आएको छ अहिलेसम्म।
मनोरम दृश्यमा रम्न खोज्ने मान्छे आज यो ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, विशेष गरी नेपाल पर्यटकीय क्षेत्रमा विश्वकै उत्कृष्ट गन्तव्य हो भन्दाखेरि दुई मत नहोला, त्यो सबैले थाहा भएको कुरा हो होइन। त्यसमा पनि यो पूर्वी क्षेत्र प्रदेश नम्बर 1 चाहिँ नेपालकै अझ उत्कृष्ट गन्तव्यको रूपमा परिचित भइरहेको छ होइन। र यो श्री अन्तु चाहिँ अलिक बढी चाहिँ पर्यटकहरू पनि रोजाइमा परेको छ। त्यो चाहिँ के भने सूर्योदय देख्न पाइन्छ यहाँबाट र यो अन्तु पोखरी भयो लगायतका यहाँको चाहिँ अलि सुविधाहरू पनि, बस्ने सुविधा, होमस्टे लगायतका धेरै सुविधाहरू भएर पनि पर्यटकहरू अलि बढी यहाँ चाहिँ आउने गरेको मैले अनुभव गरेको छु। हुन त म अलिक बढी चाहिँ पर्यटकीय क्षेत्र सिमसार लगायतका क्षेत्र
तपाईँलाई कता कता पर्यटकीय र सिमसार सम्बन्धी समाचार लेख्ने पत्रकार भन्दा पनि फरक नपर्ला कि जस्तो हामीले महसुस गरेका छौँ हो।
अलिअलि केही रूपमा चाहिँ मैले सिमसारका समाचारहरू लेख्ने गरेको छु होइन। र चाहिँ म के भने अलिकति पर्यटनमा चाहिँ अलिकति फोकस गरेर कलम चलाइरहेको छु पछिल्लो समयमा।
अब यो अन्तुको बारेमा कस्तो कदम चल्छ तपाईँको?
अन्तुको बारेमा अब यसका पोजिटिभ पक्षहरू होइन, यसमा भएका विकास निर्माणहरू म पहिलोचोटि आउँदाखेरि यहाँ चाहिँ पिच बाटो थिएन मैले देख्दाखेरि, म दोस्रोचोटि आउँदाखेरि पिच आइपुगेको छ अन्तुसम्म। र अहिले पनि यहाँ विकास निर्माण कामहरू भइरहेको छ, यो वरिपरि चाहिँ पिच गर्ने कामहरू भइरहेको रहेछ र होमस्टेहरू पनि राम्रो राम्रो होमस्टेहरू छन्। बस्नलाई, पर्यटकलाई बस्नलाई एकदम सुविधा छ। अलिकति चाहिँ सरकारको तर्फबाट अब अलिकति थोरै पहल गर्ने हो भने यो एकदम उत्कृष्ट गन्तव्य रूपमा विकास हुन्छ भन्ने मेरो विश्वास छ।
झापाका पर्यटक।
होइन, अब पश्चिमा, विशेष गरी पश्चिमा मुलुकहरू, विकसित मुलुकहरूले एउटा कृत्रिम खालको चाहिँ एउटा झरना बनाएर पनि लाखौँ करोडौँ अरबौँ आम्दानी गरिरहेको छन्। त्यसो पर्यटनलाई नै चाहिँ मुख्य आधार बनाएर उनीहरूले विकास गरिरहेका छन्। नेपालको पनि पश्चिमी क्षेत्र पोखराहरू अनि यो जस मुस्ताङ, मनाङ मुस्ताङहरूका क्षेत्रहरू, लुम्बिनीहरू, यिनीहरू पश्चिमा मुलुकहरू अलिकति बाह्य देशहरूभन्दा पनि, जस्तो बाह्य देशहरूमा पनि जस्तो अमेरिका, उता युरोपियन कन्ट्रीहरूका पर्यटकहरू चाहिँ आकर्षित हुने गरेको हामीले बुझ्छौँ विभिन्न सञ्चार माध्यमहरूमा हेर्दाखेरि पनि। तर मेरो एकजना साथी टुरिस्ट गाइड पनि छ, उसको भनाइअनुसार चाहिँ उनीहरूलाई चाहिँ नेपालको पूर्वी भागहरूको बारेमा, ती विदेशी पर्यटकहरूलाई पूर्वी भागहरूको बारेमा खासै थाहा हुँदैन। उनीहरू त्यति साह्रो यो क्षेत्रसँग, पूर्वी भागका पर्यटकीय क्षेत्रहरूसँग, पर्यटकीय स्थलहरूसँग जानकार छैनन्। भन्नुको मतलब मैले के कुरामा चाहिँ जोड्न दिइरहेको छु भने नेपालको पश्चिमी क्षेत्रका पर्यटकीय स्थलहरू जस्तै पूर्वी क्षेत्रका पर्यटकीय स्थलहरूलाई पनि अलिकति प्रचार प्रसारको अभाव भएको हो कि। जस्तो यहाँ हामीले अन्तुमै पनि हेऱ्यौँ भने भारत नेपालका पूर्वी क्षेत्रका पर्यटकहरूको चाहिँ विशेष आगमन हामीले यहाँ पाउँछौँ।
लगभग पर्यटनमा धेरै रमाउँछु जस्तो लाग्थ्यो, तर म अन्तु भन्ने कुरा मलाई यस्तो पनि थाहा भएन। म पोखरा घुमेँ, बुटवल घुमेँ, सबै कुराहरू घुमेँ होइन। के अरे म अहिले पनि के अरे लुम्बिनीमा गएर गौतम बुद्धको उयोहरू सबै हेरेँ, तर मलाई आफ्नै अञ्चल मेची अञ्चलमा श्री अन्तुमा यति रमाइलो हुन्छ, यस्तो हुन्छ, होमस्टेहरूको व्यवस्थाहरूसहित यस्तो हुन्छ भन्ने कुरो लागेको थिएन। तर पनि म अहिले भन्छु, मैले आज यहाँनिर हाम्रो पत्रकार टोलीहरूसँग यहाँ आइराख्दाखेरि मैले एउटा गर्व महसुस गरेँ, अन्तु आउन पाएँ। म सबै ठाउँ लगभग लगभग पर्यटन गन्तव्य मेची अञ्चलदेखि बाहिर घुमिएको छु। तर तपाईँहरू सबैलाई भन्छु, अन्तु एकचोटि आउनुहोस् र अन्तु होमस्टेमा बसेर तपाईँहरूले रमाइलो गर्न सबै कुराहरू पाउनुहुन्छ र पोखरीमा नाउ डुङ्गाहरू चढेर आनन्द लिनुपर्छ।
एउटा प्रकृतिले उपहार दिएको ठाउँ हो। यहाँनिर आउने जो कोही पनि मानिस, प्रकृतिसँग रमाउने मानिस खुसी भएर जान सक्छ, किनभने यहाँनिर विभिन्न बोट बिरुवाहरूदेखि लिएर विभिन्न जात जातिको चराचुरुङ्गीदेखि लिएर विभिन्न पशुपक्षीहरू हामीले देख्न पाउँछौँ। त्यसै गरी यहाँको मानिसहरूको जुन संस्कार छ, बाहिरबाट आउने अतिथिहरूलाई गर्ने व्यवहार त्यो झन् सराहनीय छ। त्यसले गर्दा पनि यो अन्तुको अझै लोकप्रियता बढेर गएको मैले महसुस गरेको छु।